पार नहीं होते। मैं डरता नहीं रस्ते, मैं डरता नहीं रस्ते सुनसान आते हैं। मेरे दुख दिनों के वो बड़े काम आते हैं। मेरे दुख दिनों के वो बड़े काम आते हैं। मेरे दुख दिनों के वो बड़े काम आता है। मेरे दुख दिनों के वो बड़े काम आता है। इनकी ये उनका हो जाए, कोई भक्ति करे इनकी ये उनका हो जाए। ये बिना बोला सब कुछ पहचान जाता है। ये बिना बोला सब कुछ पहचान जाता है। मेरे दुख दिनों के वो बड़े काम आता है। मेरे दुख दिनों के वो बड़े काम आता है। जब कोई नहीं आता मेरे श्याम आते हैं। जब कोई नहीं आता मेरे श्याम आते हैं। मेरे दुख दिनों के वो बड़े काम आते हैं। मेरे दुख दिनों के वो बड़े काम आता है। हर भक्तों का कहना ये मान जाते हैं। हर भक्तों का कहना ये मान जाते हैं। मेरे दुख दिनों के वो बड़े काम आते हैं। मेरे दुख दिनों के वो बड़े काम आते हैं। जब कोई नहीं आता मेरे श्याम बड़े काम आते हैं। मेरे दुख दिनों के वो बड़े काम आते हैं। मेरे दुख दिनों के वो बड़े काम आते हैं।
सबैजनाले हातमा पुष्प लिनुहोला। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली को प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबध्वनि विविलसन् गोपी सहस्रावृतं हस्तान्यस्तनदापवर्गमखिलो द्वारं किशोराकृते। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्घपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्राद्वासः कनककपिशं वैजयन्तीं च मालान् रन्ध्रान् वेणोरधरसुतया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमां वन्दे गुरु परम्परा। श्री योगिराज रघुनाथ गुरु प्रशिष्यं श्रीमद् जनार्दन गुरु तम शिष्य रत्नं तुलसी दलानी। परम मंगलमय परात्पराखिलेश्वर अकारुण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्वित विनिन्दित बालकृष्णलाल प्रभुको वाङ्मय प्रतिस्वरूप श्रीमद् भागवत हिन्दू राष्ट्र एवं वैदिक सनातन धर्म रक्षाको निमित्त पूजा पाठ पारायण सम्पूर्ण विसर्जन गरेर हामी दिवाकालीन कथा श्रवणका निमित्त यहाँ उपस्थित भइसकेका छौँ। सर्वप्रथम हाम्रा पूजनीय वन्दनीय श्री स्वामीजी महाराजका चरण बिन्दुमा म साष्टाङ्ग गर्दै सम्पूर्ण आमा बुवा बन्धु बान्धव सबैलाई म सादर नमन गर्दै आजको द्वितीय दिवसको कथा प्रारम्भ गर्न चाहन्छु। कथा श्रवण पूर्व 2 मिनट हरिनाम सङ्कीर्तन, त्यसपछि हामी हिजोको कथालाई जोड्नेछौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले अहिले नै आफ्नो लागि सिट सुरक्षित गरेर यहाँ बस्नुहोला, किनकि आज कलियुगको हामी झाँकी देखाउँछौँ, राजा परीक्षितको झाँकी।
रामानुजयति राज भजो मन रामानुजयति राज, रामानुजयति राज भजो मन रामानुजयति राज। आदिशेष श्री प्रकट भयो है, आदिशेष श्री प्रकट भयो है, जगरक्षक भजो मन रामानुजयति राज, रामानुजयति राज भजो मन रामानुजयति राज। सोबत दुर्लभ मानुष जन्म मिल्यो है, दुर्लभ मानुष जन्म मिल्यो है, क्यों खोबत बिन बात भजो मन रामायो। सोबत सोबत जन्म गमायो, आवत मूरख भजो मन रामानुजयति राज, रामानुजयति राज मन रामानुजयति राज। कटिका साय त्रिदण्ड कमण्ड, कटिका साय त्रिदण्ड कमण्ड, ऊर्ध्व रामानुजयति राज। श्री वैष्णव को दास गात जा, श्री वैष्णव को दास गात जा, चरण कमल के आस भजो मन रामानुजयति राज, रामानुजयति राज भजो मन रामानुजयति राज, रामानुजयति राज भजो मन रामानुजयति
प्रश्नको उत्तर दिनका निमित्त 18,000 श्लोक रच्नु पर्यो। 6 प्रश्न के हुन्? जीवको कल्याण कसरी हुन्छ? जीव भनेका हामी सम्पूर्ण मानव मात्रै नभइकन संसारका सम्पूर्ण जीवहरू, सम्पूर्ण प्राणीहरू, यी सबैको कल्याणको मार्ग, कल्याणको युक्ति, कल्याणको साधन श्रीमद् भागवतले बताएको छ। तसर्थ यसलाई पुराण मात्रै नभनेर अरूलाई पुराण भनिन्छ। पद्म पुराण, अग्नि पुराण, वायु पुराण, नृसिंह पुराण, के के 18 पुराण, 18 उपपुराणहरू। तर श्रीमद् भागवतलाई महापुराण भनिन्छ। ज्ञान महायज्ञ भनिन्छ यो श्रीमद् भागवतको जुन कथा श्रवण गरिन्छ यसलाई ज्ञान महायज्ञ। यसबाट हामीलाई ज्ञान प्राप्त हुन्छ, अरूबाट हामीलाई अन्य कुराको प्राप्ति हुन्छ, तर यसबाट ज्ञानका साथै मुक्ति पनि प्राप्ति हुन्छ। तसर्थ यो अति उत्तम पुराण मानिएको छ, यसलाई पुराणहरूको तिलक मानिएको छ। त श्रीमद् भागवतमा जुन 6 प्रश्नको उत्तर छ, त्यो 6 प्रश्नको उत्तरमा सुतजीले सर्वप्रथम भगवान किन अवतरित हुनुहुन्छ भन्ने प्रश्नको जवाफ दिन लाग्नु भएको छ। यो संसारमा भगवानले पटक पटक किन आइराखेर दुःख गर्नुभएको होला? एकैचोटि आएर मजाले बसिराखे हुन्थ्यो नि, बार बार जाने बार बार आउने, किन दुःख गरे होला यस्तो? त भन्नुहुन्छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हामीले जानेकै छौँ यो श्लोक, अर्थ पनि बुझेकै छौँ, धेरै पटक धेरै ठाउँमा सुनेकै छौँ। जब पृथ्वीमा धर्मको हानि हुन थाल्छ, धर्मको लोप हुन थाल्छ, त्यस अवस्थामा धर्मको रक्षा गर्नका निमित्त, भक्तहरूको रक्षा गर्नका निमित्त, सत्यको रक्षा गर्नका निमित्त, सत् कर्महरूको धर्मको रक्षाका निमित्त भगवानले पटक पटक अवतार लिनु परेको छ। र भगवानको वाक्य हो, मैले अहिले भर्खरै उद्घोष गरेँ, जे यहाँ पढेँ यो भगवानको वाक्य हो। भगवानले भन्नुभएको, जब जब धर्मको हानि हुन्छ हे अर्जुन, त्यस अवस्थामा मैले अवतार लिनुपर्ने हुन्छ। त भगवानका कति अवतार छन् भन्ने कुरो आउँछ फेरि। भगवानका सहस्रौं अनन्तौं कति हुन् कति हुन्, भगवानका अवतारका बारेमा हामी गणना नै गर्न सक्दैनौँ। त मुख्य रूपमा यहाँ 24 अवतारको वर्णन गर्नुभएको छ। ती 24 अवतार मध्ये पहिलो अवतार हो सएवा प्रथमं देवा कौमार्गं सर्गमास्थित। पहिलो अवतार हो भगवानको कुमार अवतार, सनत सनन्दन सनातन सनत कुमार, ब्रह्माजीका मानस पुत्र भएर भगवानले अवतार लिनुभयो। लोकलाई तपस्या के हो भन्ने कुरो, तपस्याको बारेमा बताउनुको निमित्त, गृहस्थी जीवनका बारेमा बताउनका निमित्त अरू अवतार लिनुभएको छ। लोकलाई शिक्षा दिनको निमित्त, लोकलाई उपदेश गर्नका निमित्त भगवानले पहिलो अवतार सनत कुमारको अवतार लिनुभएको छ। चार कुमार कुमार अवतार भनिन्छ। र दोस्रो अवतार पातालमा रहेकी पृथ्वीलाई उद्धार गर्नका निमित्त भगवान बाराह अवतारमा आउनुभएको छ। तेस्रो अवतार छ नारदजीका पुत्र बनेर देवर्षि के अरे ब्रह्माजीका पुत्र बनेर देवर्षि नारदका रूपमा भगवानले तेस्रो अवतार लिनुभयो। चौथो अवतार भगवानको नरनारायण अवतार। पाँचौं अवतार माता देवहूतिलाई सांख्य योगको ज्ञान गराउनका निमित्त र अन्य थुप्रै ज्ञानको चर्चा गर्नुभएको छ कपिलदेव भगवानले। र पछि 12औं अवतार छ, त्यही समुद्र मन्थनबाट अवतरित हुनुभएका धन्वन्तरी भगवानको अवतार। 13औं अवतार मोहिनी अवतार छ भने 14औं अवतार भक्त प्रहलादको वचनलाई सत्य साबित गर्नका निमित्त हिरण्यकशिपुलाई वध गर्नका निमित्त, हिरण्यकश्यपको उद्धार गर्नका निमित्त भगवानले नृसिंह अवतार लिनुभयो। 15औं अवतार वामन अवतार, 16औं अवतार परशुराम अवतार। जब राजाहरूले पृथ्वीमा नराम्रा कामहरू गर्न थाले, त्यस अवस्थामा ती राजाहरूलाई सबक सिकाउनको निमित्त परशुराम भगवानले हातमा परशु भनेको बञ्चरो समातेर तिनीहरूलाई वध गर्नका निमित्त अन्याय अत्याचार पाप गर्ने राजाहरूलाई, क्षेत्रीयहरूलाई भगवानले को निमित्त परशुराम अवतार लिनुभएको थियो। र 17औं अवतार हो वेदव्यास। वेदव्यासको रूपमा जुन अवतार भएर भगवान आउनुभयो लोकलाई शिक्षा दिनका निमित्त 18 पुराणको रचना गर्नुभएको छ। त्यस्तै 18औं अवतार दशरथ पुत्र श्री रामचन्द्र भनेर, र त्यहाँ आदर्श पुत्र कस्तो हुन्छ, आदर्श पति कस्तो हुन्छ, आदर्श सेवक आदि सबै कुराको भगवानले शिक्षा दिनुभएको छ त्यो अवतारमा आएर, रामचन्द्र अवतारमा आएर। र त्यसपछि 19औं अवतार बलराम अवतार, 20औं अवतार श्री कृष्ण अवतार छ, 21औं अवतार बुद्ध अवतार, 22औं अवतार कल्की अवतार। यो कलियुगमा हुनेछ, कलियुगको जब अन्त्य हुनेछ त्यस अवस्थामा कल्की अवतार हुनेछ भनिएको छ। र 23औं अवतार हंसा अवतार भनिन्छ, हरि अवतार। र 24औं अवतार हयग्रीव भगवानको अवतार भएको छ। यसरी भगवान श्री हरिका अनेक अनेक समयमा अनेक अवतारहरू भए तापनि भक्तको रक्षा गर्नका निमित्त धेरै अवतार लिनुभए तापनि मुख्य गरी हामीले यी 24 अवतारको कथा हाम्रा पुराणहरूमा पाउने गर्छौँ। सन्ध्या गर्दाखेरि प्राणायाम गरिन्छ, प्राणायाम गरिसकेपछि मन्त्र जप गर्ने विधान हुन्छ। त्यो मन्त्र जप गर्दाखेरि भगवानको ध्यान गर्नुपर्ने हुन्छ। हामी पछाडि कथा आउँछ, अष्टाङ्ग योग विधि भनिन्छ। मन्त्र जप गर्दाखेरि भगवानको कस्तो स्वरूपको कसरी ध्यान गर्ने भन्ने कुरो। त त्यो ध्यान गर्दाखेरि भगवानका आठवटा अङ्गको चिन्तन गर्नुपर्ने हुन्छ। भगवानका चरणमा शङ्ख, चक्र, गदा, पद्म अङ्कित छन् भन्ने यस्तो मनन गर्नुपर्दछ। यस्तो मनन गर्ने बेलामा वेद व्यासका मनमा त्यो चिन्तन नै नआयो। जसले 17वटा पुराणको निर्माण गरिसक्यो, लोकलाई उपदेश दिने ठुला ठुला ग्रन्थहरू निर्माण गरिसक्यो, तर उसको मन आज दिग्भ्रमित भएको छ। यो मन त यस्तो दुष्ट छ। हामी यहाँ बसेका छौँ, हामीलाई एकैछिन अन्तै लगिदिन्छ यो मनले। हाम्रो पार्थिव शरीर यही भए तापनि, भौतिक शरीर यही भए तापनि मनले हामीलाई देश विदेश अहिले यहीँबाट। त त्यस्तै वेद व्यासजीको मन चञ्चल भयो, भगवानको चरणमा उहाँको ध्यान लागेन, नलाग्दाखेरि उहाँ दिग्भ्रमित हुनुभएको थियो।